रातिको समयमा टिकटक बनाइरहेछौँ हामीले, हेर्नु साथीहरू।
हेरेको आएको थिएन।
हेलो एभ्रिवान, नमस्कार जोरले, अनि फेरि पनि स्वागत छ आजको मेरो नयाँ भिडियोमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, अनि म पनि एकदमै धेरै सन्चै आरामै चाहिँ छुइनँ। आज मलाई एकदम टाउको दुखिरहेछ, त्यही भएर म अलिक छिटै आइरहेको छु पसल बन्द गरेर, अनि भर्खरै घर आइपुगेको, त्यही भएर भ्लग स्टार्ट गर्दैछु साथीहरू। अनि हाम्रो हजुरआमै के गर्नुहुँदैछन्? यहाँ के देख्नुभयो तपाईँहरूले? के देख्नुभयो? ए फेरि सुँगुरको मासु। हाम्रो हजुर मम्मी चाहिँ यहाँ काम गर्नुहुँदैछ। के काम गर्नुहुँदैछ?
यहाँ मकै
खोइ टुगा कता गयो? ए के को बोसो चुहेको गयो?
जम्मै अलिअलि चुहेछ त बोसो जम्मै।
सबै गइहालेछ अरनी जाने नै अब नजा क्या, अचेल नजानु, अलिक ठुलो भएपछि जानु।
बोसो।
जाने नै किन अचेल नै गइहाल्ने र 16 वर्ष नि पुगेछैन जस्तो, नजा क्या। हेर्नु त साथीहरू, हाम्रो अरनी जानुको लागि लुगा सब पट्याएर रेडी गर्दैछ। नजा भनेको मान्दैन, अब रुन्छु अनि चाहिँ बस्छ कि। अरनी अरनी नजान प्लिज, अरनी नजान प्लिज। मेरो गाला भिजिसक्यो। हजुर मम्मी, हजुर मम्मी, अरनी जानु आँटो, अरनी जानु आँटो, जानु आँटो।
कोट्याउँदै
कस्तो छाडी मान्छेहरू कोट्याउँदै पो भन्छ। साथीहरू हेर्नु, आजको वेदर कस्तो राम्रो देखेको छ। तर यता चाहिँ हेर्नु, यता चाहिँ अँधेरो, के अरे अँधेरो छ होइन, यता चाहिँ कस्तो उज्यालो देखिरहेको छ, सट्टसँगले यता कति उज्यालो देखिरहेको छ है,
कालो कसले लगेछ हौ? यहाँ मकै उठाउनु पर्ने थियो।
कस्तो दामी। हेर्नु, यो हाम्रो घर भयो होइन, अनि हाम्रो घरदेखि पारिपट्टि सट्ट अपोजिट साइड चाहिँ यस्तो छ। हेर्नु साथीहरू, यो चाहिँ हतुवाली टोल, कस्तो राम्रो देखेको छ हेर्नु त, वाउ सो नाइस छ होइन। अरनी जाने नै त, जाने नै हिँडेकै हल्का रमाइलो, कस्तो राम्रो देखेको हेर्नु। आजको मौसम एकदम ठिक छ क्या साथीहरू, त्यही भएर टुगा र म चाहिँ अहिले नस्पतिको दानो टोक्दै टोक्दै खेततिर हेर्नु जाउँ भनेर चाहिँ हामी जाँदैछौँ। ऊ चाहिँ आफ्नै बारीमा फलेको डाइनोसरको अन्डा टिप्दैछ, उसले काँक्रा भेटेछ, काँक्रा पनि फेरि टुगा जस्तो नसप्रेको छ। घुमाउने हो घुमाउने, जान्दैनस् काँक्रा टिप्नु बहिनी? त्यसो त होइन है, झ्याल चुटिन्छ देखाइदे। हाम्रो फर्स्ट काँक्रा हेर्नु न साथीहरू, नसप्रेका क्या, नसप्रेका काँक्रो भन्छन् त्यसलाई। अब हामी जान्छौँ तल। आज राति चाहिँ म टिकटक सुटिङ गर्ने फेरि लुङ्गी भेष लाएर टिकटक बनाउने। अन्त यस्तै बेलुका साँझ साँझ परेपछि हामीलाई इन्जोय हुन्छ क्या, किनकि बिहान पनि इन्जोय, दिउँसो मात्रै अलिकति काम भनेको, नत्र भने बिहान पनि बुवाले खाना बनाइहाल्नुहुन्छ, अनि बेलुका पनि बुवाले खाना बनाइहाल्नुहुन्छ। हामी त इन्जोय गरेर यस गरेर हिँड्नु पाइन्छ होइन। किनकि त्यस्तो बाउ चाहिँ भाग्यमानी छोरीहरूले मात्रै पाउँछ। बिहान बेलुकी भात पकाएर खानासाना रेडी, दाल भात तरकारी रेडी गरेर टक्क पारेर मात्र उठाउनुहुन्छ बिहान पनि बेलुका पनि। अहिले अघि खाना बनाइसक्नुभयो। हामी चाहिँ यसो बारीतिर बारीको अवलोकन गर्दै हिँडेको। आज कति हामीले धान रोपेको छौँ भनेर तपाईँहरूलाई म देखाउँछु ल। यो हिजो रोपेको हो, यो मैले हिजोको भ्लगमा पनि देखाएको छु। यो हिजो रोपेको हो होइन।
आज उयो गर।
आजको गरा रोपेको पनि देखाउँछु ल म तपाईँहरूलाई। अब तँ एक्लै खाएको काँक्रा? ए एकछिन बस। हामीले यता बाटो पनि हेर्नुपर्ने हुन्छ, खानुमा पनि ध्यान दिनुपर्ने हुन्छ, त्यही भएर हाम फालौँ। ओइ बिस्तारै यसो नबोली हिँडौँ, नबोली हिँडौँ, मौन व्रत बसौँ। अहिले चाहिँ मौन अवधिमा छौँ हामी। हामी पनि बोलिरहेको छु म चाहिँ।
हेर्नु यहाँ हिजो रोपेको धान। फाइनल्ली हाम्रो पनि धान रोप्नु सुरु गरियो साथीहरू भनेर यसो थम्बनेलमा राखिदिनु पर्यो क्या। ए के गरेर जाऊँ न हेर्नु। आज रोपेको धान देखाउँछु ल म तपाईँहरूलाई। अहिले हेर्नु न, यत्रो छ अझै हाम्रो रोप्नु, त्यो कहिले रोपिसक्नु बाबा। ए साथीहरू, यो चाहिँ आज रोपेको धान हो। यो हेर्नु त यस्तो बिजोक हुन्छ साथीहरू, पानी नभएर। यतिको आधी गरा रोपेको छ आज। यो गरा सानो छ भन्नुभएको होला साथीहरू, भन्नुहुन्छ भने हेर्नु त यो पानी नपुगेर यसको गरा नि, यसको जोडी नि यो हो कि यति लामो छ गरा, पानी नपुगेर यसलाई आधी मात्रै रोपेको कि कसो टुगाती। काँक्रा काँक्रा खाएर खानु। यो बन्ने छौँ ल। हामीले देखाइहाल्यौँ तपाईँहरूलाई कति धान रोपेको छौँ भनेर। कति दुःख हुन्छ हाम्रो गाउँमा पानी नभएर भन्नुहुन्छ भने अब हामीलाई यो भदौसम्म लाग्छ धान रोप्नु। आधी गरा एक गरा आधी गरा एक गरा गरेर रोप्नुपर्छ, गाह्रो छ साथीहरू। खानु भने 2 दिनमै सकिन्छ, काम गर्नु भने 1 वर्ष लाग्छ, यस्तै छ हजुर। के गर्नु, हामी यहाँ माथि आइपुग्यौँ अब। ए साथीहरू, अहिले काल्लामा काल्ला भनेर काल्लामा आइपुग्यौँ हामी। साथीहरू, यति धेरै धानको बिउ छ, यो बिउ रोपिसक्नुपर्ने हामीले। अब पानी छैन, पानी भएदेखि त यो 2-3 दिनमै कराकुरुक हुन्थ्यो नि, भन्दा नि एकै दिनमा सकिन्थ्यो, किनकि सबैजना सघाउन आइहाल्नुहुन्थ्यो। अब पानी नभएकोले यसो यसो छ। अब कहाँ जानु नि हामी, हाम्रो बारी खेतहरू देखाइहाल्यौँ, धान रोपेको पनि देखाइहाल्यौँ। अब तपाईँहरू हेर्नुहोस् मेरो केरा, ए बोटको केरा हेर्नुहोस्, भर्खर यत्रो भइरह।
गाग्रीमा पानी छैन हौ है।
ओ हेपेको भनेर
गाग्री यहाँ यस्तै थियो।
जा गाग्री लिएर आइज जा, त्यसले म ब्रस पुऱ्याइदिन्छु अराममा। गाग्री लिएर आइज, डोको पनि लिएर आइज, पानी एकचोटि ल, पेप्सीहरू पनि छ भने लिएर आइज। के गर्नु साथीहरू, बर्खाको बेलामा पानी नभएर यस्तो बिजोग। ल अरन चाहिँ यहाँ नुहाइ धुवाइ गर्दैछ। मैला पर, मैला पर, मैला पर हो, मैला पर, मैला पर हो अरानी, ओ अरानी मैला पर हो,
के हौ?
मैला पर हो,
झुम्रा कस्तो हो।
मैला पर हो अरानी। यत्तिको साह्रो चाहिँ नघोट्न, खलाप गरेर सेतो भएर मान्छेले नचिन्ला तँलाई। हाम्रो धारा फेरि बब्बाल छ साथीहरू, हेर्नु त त्यहाँ तुरतुरे धारा, तुरतुरे धारामा पानी थप्नु पर्ने हुन्छ हामीले। ओह गर्मी भयो, अझै खाइसकेको छुइनँ मैले नस्पति।
अरे
जाम ल, भरेन अझै भरेन यार, म त गरमले त हप भयो त हौ।
अनि भटिला गाग्री
कस्तो गर्मी भयो हेर्नु न साथीहरू यहाँ। अब म टिकटक भिडियो बनाउँछु गएर, गएर भन्दा नि एकछिनमा साँझ राति परेपछि मात्रै बनाउँछु। यस बेला फेरि किरमिर खासै राम्रो आउँदैन नि।
राति नै हो यार।
राति एकछिनमा म टिकटक बनाउने हो, लुङ्गी भेष माला लाएर आज टिकटक बनाउने। वाउ, चोलो लाएर टिकटक बनाउनु हजुर, यहाँको चोलो मागेर तिनजना ल,
छिलेर ल
अस्ति जस्तै क्या।
के गर्ने थियो नि यार?
आज हामी नाइटमा सुटिङ गर्छौँ, त्यो पनि टिकटक सुटिङ। हामीले सिरियल बनायो भने चल्छ चल्दैन होला, सानो सर्ट मुभी एउटा बनाउनु मन छ, किन टाइमै मिल्दैन हौ मेरो त। आमामा गर्मी, ओइ गर्मी, हामी यस्तो पहाडमा बस्ने मान्छेलाई त यस्तो गर्मी छ, यो तराईमा बसिहाल्ने मान्छेलाई कति गर्मी होला। ए कस्तो खालको आवाज, कस्तो खालको आवाज बोले मैले। लु कति ढिलो भरिएको ओ घ्याम्पी, मलाई हिँड्छ नजाने जाडोकै घ्याम्पा बोकेर हिँड्नुपर्छ।
नराम्रो क्या।
मेरो त टाउकै दुखिसक्यो गर्मीले। अब म
जाँड खाने हो घर गएर। लुगा छान्दै गरेर।
एकछिनमा अब हामी टिकटक भिडियो सुटिङ गर्ने हो होइन साथीहरू।
हजुर जाँड छान्दै गर्नु।
बोक्छु हौ यो, बोक्नु पर्दैन भन्छ, पर्दैन भन्छ कि भनेको त बोक्नु पो भन्दो रहेछ। झन् यहाँ बहिनीहरूले मलाई यस्तो माया गर्छ भनेर देखाउनु पर्यो भनेको लु बोक्नु भएन।
बोक्नु होइन। अब तपाईँले बोक्नु भयो भने सक्नुहुँदैन थियो, त्यही भएर लास्टमा मलाई
कसरी सक्दिनँ, कसरी सक्दिनँ बहिनी यत्रो गाग्री बोक्नु म।
बा सक्नुहुन्न भनेर त्यो भनिदिएको, बा कतिको आँट आउने रहेछ भनेर भनिदिएको मात्रै।
ए हो, तर मलाई बोक्नु दिँदैन, मलाई थाहा छ मेरो बहिनीहरूले यसो भनी टोपलेको।
चलो
चलो
बिस्तारै आउने नानी, हिलो छ फेरि लड्यो भने उठाउनु सक्छ।
ठेस लागेर लड्लास्, फेरि फोहोर लाग्छ फेरि कुदेर गएर नुहाउनु पर्छ भन्ने। ओइ सयपत्री फुलको बिउ नराख्ने हामी, राखौँ ल अहिले हामी गएर माथिल्लो काल्लामा
खोइ बा मम्मीले राख्नु भएको सोध्नु न मम्मी।
सोधौँ ल मम्मीलाई पहिले। तिहार त मनाउनु मिल्दैन हाम्रो यसपालि दसैँ तिहार, त्यही पनि सयपत्री फुलहरू यसो ढकमक्क फुलाएर घर वरिपरि भन्ने कुरो हो। वात्तै गर्मी बढ्यो, स्वात्तै लुगा फेरेँ अनि म त यता रोडतिर पो चिसो हावा खान लाएँ साथीहरू। कम्ती गर्मी छैन नि आज त, टाउकै टन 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 गइरह नि त, त्यही भएर अनि घरमा बसेको हप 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 गर्मी भयो। त्यही भएर अनि लुगा लातलुत खोल्यो अरे, लुगा फालेर म त हिँडेँ रोडतिर। र रोडतिर हाम्रो चाहिँ यहाँ बस्ने ठाउँ छ क्या अलिकति, यता पारिपट्टिको दृश्यहरू हेर्दै हेर्दै बस्नलाई रमाइलो हुन्छ नि त। यो चाहिँ हाम्रो घरदेखि पारिपट्टिको गाउँ, अनि माथिको जस्मिनको स्कुल, माथि पिकनिक खानु जाने डाँडा। यो गाउँ कस्तो राम्रो छ, हतुवाली गाउँ, हतुवाली टोल। यहाँ चाहिँ धेरै श्रेष्ठहरू मात्र हुनुहुन्छ, धेरै भन्दा पनि पुरै घरहरू श्रेष्ठ श्रेष्ठ गाउँ हो यो। अनि यता हाम्रो भैँसी छ यतै, अनि यता हाम्रो खेतबारीहरू, अनि त्यसपछि यता म। एकदम गर्मी छ। अब यहाँ बसिन्छ एक घन्टा जति, अनि मात्रै घर गएर टिकटक भिडियो बनाइन्छ होइन। नुहाउनु पनि पानी पनि छैन, गाह्रो छ। ए होइन होइन होइन, नुहाउँछु म यार, तल गएर अब नुहाउनु सम्झिहालेँ। अब तल जान्छु, टाउको चाहिँ नुहाउँदिनँ, यस बेला नुहायो भने जाडो के अरे राति चिसो लाग्न सक्छ, त्यही भएर अब गएर जिउ जति खुलुत्त नुहाएर म आउँछु ल, नुहाउँछु अनि त्यसपछि भेटौँ ल। नुहाइयो, अब चाहिँ शीतल भयो, मेरो मन शीतल भयो साथीहरू। पात पनि आयो फेरि यस बेला, तर पात दिनँ अरे क्या। बल्ल बल्ल नुहाइसकियो, तल धारामा गएर नुहाएर आएको, टाउको चाहिँ ननुहायो क्या, गर्मी छ नि त फेरि यो गर्मीमा टाउको जिउ सबै एकचोटि नुहाउँदाखेरि चाहिँ सुत्ने बेलामा अब चिसो हुन्छ कपाल, फेरि चिसो लागेर भोलि अर्को तनाव बढ्छ, त्यही भएर जिउ मात्रै नुहाएर आइसकेको छु म चाहिँ। ओइ के ढल्छ। अब चाहिँ भने हामी खाना खान्छौँ, त्यसपछि खाना खाएर मात्र हामी गुन्यु चोली लाउँछौँ। अरण्य अझै नुहाएर आइसकेको छैन, गुन्यु चोली लाएर अनि हामी टिकटक बनाउँछौँ। अहिले गुन्यु चोली लाएर पनि देखाउँछु ल हामी। निनीले के ल्याइदिनु हामीलाई भन जस्मिन?
आहो ल ढोकालाई नमस्ते। नानी ठुली हुनु धेरै पढ्ने ल।
हाँस भन न।
के के भिराइदिएको हौ?
नानी त नउब्यो
जस्मिन त मगर ड्रेस लाएर बसिरहेछ नि अनि यिनीहरूलाई स्वागत गर्नुलाई।
गुन्द्रीहरू ओछ्याउ न पहिले।
ओहो कान्छाको
यतिखेर त पऱ्यो घाँसमा त
निनी एकछिन उठ्नु त, म यो गुन्द्री सर्लक्क ओछ्याउँछु।
ओछ्याउने छैन।
लु ओछ्याउनु त।
नानी हेर, I love you.
ओहो
ल बस्नु
ओहो लु बोकेर एकछिन हिँड, बाबालाई देखाउ त,
अर्को गुन्द्री छैन, अर्को म्याट पनि छ, ल्या यहाँ ओछ्याउनु सानो।
बाबालाई पनि देखाऊ।
यहाँ बस्नु।
आमामा, क्या हो त्यो?
यहाँ म्याट पनि ल्याएर ओछ्याइदिन्छ, खुसी छ।
यता हेर जस्मिन, यता देखाउँदा के ल्याइदिनु भयो?
यहाँ हाम्रोमा पनि छ।
गुन्द्री कहाँ छ गुन्द्री अर्को?
सिद्रे पढेर झन्डै स्यालको नाकैसरी छिरिरहेन चाहिँ मोल्न आउँछ।
क्या हो त्यो?
अबुई
भूत
भूत हो त्यो, भूत।
राख लु।
चोलो मैले थन्किदिएको छु, सबै फ्याँकिराखेको रहेछ र अघि भर्खरै।
कसलाई दिने त्यो अब?
खै त ल्याउ काट्नु।
धुनुपर्छ धुनुपर्छ।
खै केटीहरू आउँदैन फेरि।
खाने अरे
आरी एउटाले
धोउ न।
के आरीमा हौ थालमा त। अभि अभि भूत हो क्या हो?
भने क्या धुनुको लागि।
त्यो भिटामिन दियो झोल अनि ओ गोली दबाई 1800।
यो त होइन क्या, अर्को चाहिँ ल्याउ न।
त्यो छोडा कान्छी
यो भात खाने थालमा नगर्नु क्या, यो यस्तो यस्तो प्लेटमा भइहाल्छ नि।
जस्मिन यता हेर।
ऊ हेर झ्याम झ्याम।
नबोल। मिठो छ?
त्यो अलिकति लसुन कुचाइदिएर यहाँ छाइ पार्नु त्यो मिर्च
कानमा माला।
अरानी
कुन थालमा हो? त्यो पानी होला।
होइन हौ, त्यो बिटमा के के हो?
त्यो खेच्याउ
जस्मिन छोडा त्यहाँ। अभि अभि
लाटीलाई यो
अच्छा कान्छी
मकै भात क्या निनलाई चाहिँ
के खाएको हौ? मलाई एकछिन नपस्काउ न, केटाकेटी खाऊ, म मकै भात खाएँ।
खानु न एकैचोटि अब सबैजना।
खानु खानु नैसालाई पस्केर राखिदिनु हुन्छ क्या।
निनलाई
कोनि के किन गएको
हुन्छ ल, पस्केर राखिदेऊ लु, भइहाल्छ ल।
लु जाऊ जस्मिन र खुसी हात धोएर आऊ लु, सबैजना हात धोएर आउने ल।
नैसालाई पस्केर राखिदेऊ त भात तरकारी दालहरू।
ल भात खानु हात धोएर आउनु ल। उहाँ हात धुनु क्या।
पनि है भात।
के भन्छ नानी लाटीले के भन्छ?
सेतो फोन लाग्दैन
गर्छ।
अन्त मलाई त्यत्रो होइन,
त्यति खानु न।
फुरुल फुरुल छ हौ, थोरै पो त हुन्छ त यो त।
हामी पनि बिहान त मकै भात खाएको, नयाँको खानु मन लागेछ मलाई।
ए
निनीले माम खानु भएको हेर त हो।
अचार अचार अचार
निनीले के खानु हुँदैछ हामी हेरौँ ल दूरबिनबाट ल।
खाएको त्यो चाहिँ कराएको कोही पनि आएको छैन त, कति गरेर राखेको
के खानु हुँदैछ निनीले? जस्मिन
माम भन्न बोल्न कान्छी
कान्छी अरे हजुर भन ल।
लाटीलाई म
गर्छ लाटी जस्तो।
अरानी
टोइलेटमा छ क्या अहिले गएको छ टोइलेटमा बनाएर खाएर।
फेरि चलिहाल्छ यिनीहरूको। म अहिले
तरकारी पनि डढेछ क्या म त ऊ
नपस्के मलाई त नखाने। किन बुहारी?
मिठो बेला उता साह्रै साह्रै
तरकारी जति खानु नि त भात नखाए नि।
अचार पनि
फेरि साह्रै ल्याउँदैन
जाँड खाएको आमाले पनि
हो याङ त थुप्रोले कान्छ खानेमा हौ हत्कालो
ए
होइन।
लाटीको मा भने छिनी त सबै भाग्यो नि
लु आउनु न हात धुनु, अझै थोरै भात खानु।
दमिनीलाई खोर्सानी धोमेर हाल्नु या अरे धोमेर माया केटा
यसरी खानु क्या तिमी यसरी।
मिलाए भात खाँदै मार्दैछ क्या लड्दै त।
ल।
लक्ष्मण माम पनि खाऊ है, काँक्रा मात्रै होइन।
भरे मोट्नुलाई
अस्ति स्कुलमा दुई खेप मुतेछ, कपी ल्याएर धोएर तल्लोपट्टि सुकाएको आयो
मम्मी अमिलो।
लाइन आयो भन न काली।
मम्मी
हँ
आयो
अमिलो छ।
अमिलो कस्तो अमिलो यो अचार त छ है,
छैन हामीले यो चाहिँ मैले नदिएको तिमीहरूलाई कोही कसैलाई
त्यसो ऊ भित्र बिचमा ऊ मात्रै छ, अचार चाहिँ छ ए
अदा त खसाउ
अरण्य भात खा।
हजुर भात नखाने
अझै तरकारी र काँक्रो मात्रै।
काँक्रा लगाइदिनु छ काँक्रा अमिलो पनि लगाइदिनु।
देखि देखि छ काँक्रा भन्छ।
मैले पनि देखेको नि त होइन हौ त्यो अमिलो
यो
त्यस्तो त के खानु त्यस्तो अमिलो,
भित्र भित्र मात्रै छ अलिअलि।
ल खानेले खाऊ न, म त नखाने भनेर राखेको।
त्यस्तो अमिलो।
तर तर लगाइदिनु तर चाहिँ
काम त बुहारी
ए सरी है जाने।
ल अँ हेरेको आएको थिएन।
गाँजा गएको त खोल्न का म कट्ने
के को निकास हुन्छ आएको नि त्यत्रो पानी केटीहरू नुहाइधुवाइ गरेर।
त्यसो
अलिकति लु यो पनि धेरै भयो होला।
खराको
लाटी पनि बा मकै भात खान्थ्यो।
खाँदैन अब
बेसार आसामले छ ओर्छ ओर्छ।
हजुर चाहिँ मासु मात्रै होइन।
उसमा मिल्न कसले पिनेको
हेर नि त एउटा लुङ्गी उचालेर हिँडेको।
हजुर
खानपिन किन लगाइदिएको कसले?
लाउनु रहर गर्छ त।
दाल त के माइराख्न भान्सेलाई भनेर के खाने, यस्तो त भान्सेहरू अनि के माइराख्नु मुख दुखाइराख्नु भनेर दुईजना मान्छे हुँदा यति अत्तालिन्छ अनि।
घेल्ले घेल्ले नानीले के लगाइदिएको होला?
थाहा छ भने किन बोल्नु?
अनि सानो सानो गरेर बस्नु न, कान्छी यसरी गरेर क्या।
ओ पैनाटी पो मारेर बस्छ त जस्मिन त। मिठो छ?
म जेजेमा पनि लाटेछ गरेर नि सेन ज्याले मलाई चुमु ज्याइ पर्ला है बेलासम्म डिङ्गा छ।
जाप जाप छ भने चाहिँ 15 दिन 15 दिन ज्यालको।
फेरि खाइदियो जस्मिन त्यसरी अँ
लाग्यो
त्यसै हामी कहाँ हामी रोटो बुवा थिए।
उड्दा उड्दा लाग्दै भनेको के
अनि कुला पोका पार्ने थिएन बाहिर कुला हिँ मसिने हुने बेहुली मसिने हुने मन करे रोटो त ठुन्कै ठुन्काले सा भराइ आएटा ढुम्मा आएर स्या करम स्या।
बिहामा।
अझ रोटी ऊ चेलो उन्डामे म त।
ngokor लिएर आइन उहाँहरू के र उसार सिम परेर। त्यो।
ममा त नाम पनि भन्नु आउँदैन।
लान।
हामी चाहिँ अहिले यहाँ टिकटक बनाउनुको लागि लुगा लाउँदैछौँ। हेर्नु यो केटीहरू बाजेको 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 गरिबस्छ अझै बाज्दै।
लाउनु त लाउँछ तर कहाँ कहाँ लाउँछ।
ए मैले चाहिँ यहाँ चोलो लगाइसकेको छु, अब गुन्यु लाउनु बाँकी छ। टेन्ट।
फर्स्टचोटि मैले चोलो आफैले लगाइहालेँ। बुद्धि नआएकोलाई पनि के थाहा। ओके, मैले किचकन्डी खै किचकन्डी।
ए अँ त्यति थन्को पन्को त गर्नु। आज चाहिँ हाम्रो घरमा पाहुना हुनुहुन्थ्यो क्या, मेरो बुवाको ठुलो फुपू हो क्या, ठुली फुपू।
अँ यो जान्छ नि।
अनि
यो बुवाले देखाउने
आउनु भएको थियो। अनि हजुर
गर नि।
पर गएर जरा भएको थियो
तपाईँ मलाई कुटेर क्या तपाईँ आफ्नै
यो लगा लगा यो टाक।
के भन्छ नुनझरासँग त राम्रो भएन।
अनि त्यही भएर अब अझै एकजना पाहुनालाई म खाना दिन्छु अनि आउँछु ल। यहाँ यिनीहरू फेरि बाज्छ होला, बाज्दै गरोस् न।
मेरो साडी नाटक त्यसलाई त क्यामेरा देख्नै नआउने। म त यस्तो हेर्छु घरिघरि त्यो के छ नि। कुन हो मेरो गुन्यु?
यहाँ आइज नि।
यो हो मेरो गुन्यु? अह, त्यो तँलाई त्यो राम्रो कुनै त्यो कुन नि? खोइ त यहाँ भयो। खोइ कहाँ छैन? अन्धेले लाएको होला। यहाँ ऊ ए अहिले को राम्री उ जान ल। फोटो खिच्नु है, चुलाएर अनि हाल्नुपर्छ हात ल। ल हामी चाहिँ अब फोटो खिचौँ गाइसहरू लुकी लुकी।
अहिले आउँछ छिटो। ल साथीहरू, हामी चाहिँ अहिले रातिको समयमा टिकटक बनाइरहेछौँ। हामीले हेर्नु साथीहरू, सबैजनाले पोते अनि चोलो अनि लुङ्गी लाएर चाहिँ हामी टिकटक बनाउँदैछौँ।
लुङ्गी
हेर्नुहुन्छ, हामी यहाँ लुङ्गी लगाइरहेछौँ तिनैजनाले, अनि चोलो अनि त्यसपछि माला लाएर टिकटक बनाउँदैछौँ।
ले।
साथीहरू, टिकटक हेर्न चाहनुहुन्छ भने चाहिँ राणा सरकार फेसबुक के अरे फेसबुकमा पनि टिकटकमा नि राणा सरकारमै गएर हेर्न सक्नुहुनेछ चोलो लगाएको टिकटकहरू के। साथीहरू, बल्ल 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 सकियो काम कुरो, खलास हो। अब चाहिँ सुत्ने बेला भयो, अब म सुत्छु। गुड नाइट, अर्को भ्लगमा भेटौँ, बाई बाई।